सो हे साथीहरू, वेलकम गर्न चाहन्छु आज तपाईँलाई नयाँ भिडियोमा। आज देख्न सक्नुहुन्छ यहाँनिर रहेको छ झुसे बारुलो, अन्धे अरिङ्गाल, अरिङ्गाल, तपाईँहरूले जे जुन किसिमको भाषामा पनि भन्न सक्नुहुन्छ। यो चाहिँ एकदमै अहिलेको सिजन रहेको छ। यहाँ चाहिँ एउटा माल भेटिएको छ, यसलाई चाहिँ आज हामी व्यवस्था गर्न आँट्दैछौँ। यसको कसरी गर्दा भने यो सुरुमै एउटाले चाहिँ यहाँ दिइसकेको अवस्था छ, मलाई सुन्निएर यस्तो भइसकेको छ। अब यो दिइसकेपछि अब यसलाई अलिकति व्यवस्था गर्ने, नष्ट गर्ने अवस्था चाहिँ हामीले जब जसरी भए पनि पाल्न सक्ने क्षमता छैन, पाल्न सक्ने अब वातावरण नै छैन क्या। अरिङ्गाल खाने कति हो कति, कति हो कति, अब पालिरहेको भने कुन चाहिँले उडाइदिन्छ भन्ने त हो। त्यही भएर हामीले चाहिँ काट्दैछौँ यसलाई। आज चाहिँ लगभग तिजको 3 दिन अगाडि हो यो चाहिँ। अब हामी चाहिँ यो भिडियो बनाइरहेको छौँ। यो भिडियो चाहिँ अलिक पछि आउन सक्छ किनभने मसँग लट्स अफ भिडियोहरू छ, त्यही भएर। सो या अब हेर्दै गर्नुलाई यसलाई हामी कसरी काट्छौँ। यहाँ पुल्ठो बनाउनुको लागि हामीसँग छ यो के भन्छ पेन्ट, अनि यो डिजेल पेट्रोल होइन, अनि यो बाँस। यति भएपछि हामी सहजै रूपमा यसलाई हामी नष्ट गर्नेवाला छौँ है त। साथीहरू, म तपाईँहरूलाई एकदम यो चाहिँ पोलिरहेछ, भतभती भइरहेछ। अब त्यसै अनुसारमा चाहिँ तपाईँहरूलाई म सिकाउन जाँदैछु पुल्ठो कसरी बनाउने भनेर। पुल्ठोको लागि चाहिँ हामीले लिनुपर्ने हुन्छ जिन्सको कपडा। यो जिन्सको कपडा लियो भने चाहिँ के हुन्छ भने यसले चाहिँ आफूले लगाएको ज्वलनशील तरल पदार्थलाई चाहिँ यसले सोचेर राख्छ र धेरै बेरसम्म बल्न सहयोग गर्छ, अनि पग्लिँदैन पनि। अरू सुतीको पनि हुन्छ होइन, तर अरू प्लास्टिकको कपडाहरू हुन्छ नि जुन, त्यो लाउनु भयो भने चाहिँ पग्लेर तल झर्ने हुन्छ। त्यसले गर्दा चाहिँ विभिन्न किसिमको अझ आगो लाग्नेदेखि लिएर विभिन्न सम्भावना निम्ताउन सक्छ। त्यो हुनाले गर्दा हामीले जिन्सकै कपडा लिनुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले टक्कै यहाँ यसरी हाल्ने, यसरी बाँसमा च्यापेर लपेट्ने, यसरी देख्न सक्नुहुन्छ है साथीहरू मजाले। यो गोला अलिक नजिकैमा छ, त्यही भएर त्यति धेरै गर्नु पर्दैन, तर अलिकति टाढा अलिक अग्लो रुखमा छ भने चाहिँ यसलाई एकदम मजाले पुल्ठो निर्माण गर्नुपर्ने हुन्छ। यो गरिसकेर चाहिँ साथीहरू के हुन्छ, जुन तारले चाहिँ यसलाई कस्नुपर्छ। चोयाले कस्नु पनि हुन्छ, तर त्यो गर भने चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँको चोया बलेर झर्ने हुन्छ र पुल्ठो पनि झर्छ। त्यही भएर यो कस्नको लागि चाहिँ अनिवार्य रूपमा तारै चाहिँ आवश्यकता पर्छ। त्यही भएर तपाईँहरूले तारै लिन सक्नुहुन्छ है त। यसलाई कस्नु एकदम मजाले कस्नुपर्ने हुन्छ। यो हात दुखेर भएको छैन। सो यहाँ कसेर अब हामी चाहिँ तपाईँहरूलाई पुल्ठोमा तेल लगाएर भेट्नेवाला छौँ है त। अहिले साथीहरू हामीले चाहिँ पुल्ठो बनाइसकेको अवस्था छ। यहाँनिर चाहिँ अब हामी तेल लाउँदैछौँ। यसलाई चाहिँ यसरी लाउनु पर्ने हुन्छ, एकदम सोसेर ओहो हो तेल यार, यसरी हाल्नुपर्ने हुन्छ। तेल हाल्दाखेरि सोसेर यसरी भित्र छिर्छ, भित्रसम्म सबै सोसाउनुपर्छ तेल लाउँदाखेरि। यसरी सोसाएन भने चाहिँ के हुन्छ भन्नुहुन्छ भने फेरि एकछिन आगो बल्छ र मर्छ। अनि आगो मरिसकेपछि फेरि अरिङ्गाल बिच्केर तपाईँको ज्यानकै पनि खराब नष्ट गर्न सक्नुहुन्छ। त्यही भएर हामीले चाहिँ यति तेल चाहिँ यहाँ हाल्दैछौँ है त साथीहरू। ल देख्न सक्नुहुन्छ तपाईँहरूले। फाइनली साथीहरू देख्न सक्नुहुन्छ मैले वरिपरि झप्प रूपमा चाहिँ तेल लगाइसकेँ। एक बोतल तेल देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ बट्टा पुरै तेल चाहिँ सकिसकेको अवस्था छ। अब चाहिँ आगो लाउँछौँ, यहाँ धन्न दन्किने गरी आगो त्यहाँको अलिक समय लाग्न सक्छ है, झ्याप्प लाउने बित्तिकै लाग्दैन किनभने यो मिक्सचर हो, हल्का बिस्तारै लाउनु पर्ने हुन्छ। यसरी आगो लाउँदा सर देख्न सक्नुहुन्छ यसरी लाउँदै अब एकछिन घुमाएर यसरी यसलाई चाहिँ हामीले आगो मस्त बढ्नको लागि दिनुपर्ने हुन्छ है त। यत्तिकै लगायो भने पनि त्यहाँ बिच्किन्छ, त्यही भएर आगो ठुलो हुनको जेल चाहिँ हामीले यसलाई लगाइराख्नुपर्ने हुन्छ। साथीहरू यहाँ चाहिँ पुल्ठो रेडी भइसकेको छ। अब हामी त्यहाँनिर हाल्दैछौँ अरिङ्गाललाई चाहिँ। त्यहाँ छ गोला, यहाँ चाहिँ आगो बलिरहेको छ, मस्त बलिरहेको छ। अब सुरु हुन्छ हाम्रो अरिङ्गालमा लाउने काम। देख्न सक्नुहुन्छ अरिङ्गाल चाहिँ बलिसक्यो र हामी चाहिँ यसलाई गोला निकाल्दैछौँ। अब चाहिँ हामी त्यहाँबाट अरिङ्गाल झिक्नेवाला छौँ। यसलाई चाहिँ एकछिन साइडमा राखिदिनु पर्ने हुन्छ, हामीले चाहिँ छडा फेरि जे पनि हुनसक्छ। अनि साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ बलिरहेछ, मस्त बल्दैछ। अब हामी चाहिँ यसले बाग्नी निकाल्छौँ है त। यसो गर्दै सका सका यसरी निकाल्नुपर्ने हुन्छ। फाइनली साथीहरू देख्न सक्नुहुन्छ हाम्रो दुई पानाहरू छ यहाँ चाहिँ। सानै थियो नि त गोला, त्यही भएर बच्चा चाहिँ एकदमै भरिलो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ दामी बच्चा छ, भरिलो बच्चा छ, हामीले झिकिसकेका छौँ। एउटाले चाहिँ राम्रै खालको दिइरहेको छ यहाँनिर, तर यो चाहिँ बवालै छ है त साथीहरू। यसलाई चाहिँ हामी राख्छौँ। अब हामी चाहिँ यो तल माउहरू देख्न सक्नुहुन्छ। यो माउहरूलाई चाहिँ हामीले सबैलाई एउटै नछोडी हामीले चाहिँ यसरी हातमा राख्नेछौँ। राख्दै टिप्दै राख्दै टिप्दै गरेर चाहिँ अलिकति बढी हुन्छ, त्यही भएर खान पनि मजा आउँछ। त्यही भएर यो माउ पनि हामी छोड्नेवाला छैनौँ है त साथीहरू। फाइनली साथीहरू हामीले दुई पाना भेटेको अरिङ्गाललाई चाहिँ हामी केलाउन एकदम थालिसकेको अवस्था छ। यसलाई केलाएर धप्पा पकाएर खाएको सम्म भिडियो म तपाईँलाई बनाउनेवाला छु है त। आज देख्न सक्नुहुन्छ अरिङ्गालको एकदम ठुल्ठुलो छ बच्चा चाहिँ। यो अन्धे अरिङ्गाल झुसे बारुलाई एकदम ठुल्ठुलो हुन्छ बच्चा चाहिँ, तर टेन्सन चाहिँ एउटाले हानिदिएको यस्तो भइसक्यो हात। हेर्नु त साथीहरू, सानो सुन्ने डेन्जर छ डेन्जर। यसलाई चाहिँ हामी मस्त केलाइरहेको छौँ। केलाएर कराईमा तेल हालेर झप्प भुटेर यसलाई झामझुम हानिहाल्नेवाला छौँ है त आज हामी। साथीहरू यहाँ कराई पनि बसिरहेको छ। अब आगो लाएर डट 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 बालेर पुरै पकाएर खानुपर्ने हुन्छ। माउ यति छ, माउ पनि बवालै खालको छ। ए अझै पनि टोक्छ यिनीहरूले, टोक्न सक्छ, यस्तो बनाइदिन सक्छ है हाला छोरी साथीहरू। यार अब सानो टोकेको छ यहाँ, यति बच्चा छ यहाँनिर। ल एक माला जति चाहिँ भयो जम्मा चाहिँ माउ र बच्चा गरेर। यहाँ झप्प तेल हालिदिएछ साथीहरू, जम्मा तेल कराईमा झप्प तेल चाहिँ अलिकति टन्नै चाहिने हुन्छ अरिङ्गाललाई। अनि मरमसला पनि चाहिन्छ, अदुवा लसुन पनि हामी केलाउनेवाला छौँ। सोया let's see. अब साथीहरू देख्न सक्नुहुन्छ यहाँ अरिङ्गाल छ, यहाँ माउ छ, यहाँ बच्चो छ। गाइज म चाहिँ देब्रे हातले सट्टा माउ हाल्दैछु यहाँनिर, देख्न सक्नुहुन्छ। टक्क माउ पनि हालिदिँदा माउ अब मस्त पाक्छ अनि हामीले चाहिँ खतरा गर्नुपर्ने हुन्छ। फाइनली साथीहरू यहाँ बच्चा पनि अब हामी खनाइँदैछौँ यहाँनिर, देख्न सक्नुहुन्छ सर्लक्क। हाम्रो यो अरिङ्गाल चाहिँ यस्तो अवस्थामा आइसकेको छ, एकदम रातो अवस्थामा देख्न सक्नुहुन्छ साथीहरू। एउटा ट्राई गर्नु है त कस्तो रह यहाँ झारेर हामी चाहिँ ट्राई गर्दैछौँ। म चाहिँ टक्क एउटा अलिकति अब पकाउने बाँकी रहेछ, अब यो पकाइसकेपछि दामी हुन्छ है त। साथीहरू हाम्रो अरिङ्गाल चाहिँ हामीले निकालिसकेको छौँ। हामीसँग अरिङ्गाल खाने टक्क दर्शकहरू पनि आइसक्नु भयो। कस्तो छ अरिङ्गाल? दामी छ अरिङ्गाल? कस्तो छ अरिङ्गाल? ठिक छ नि? अरिङ्गाल चाहिँ हामी मस्त खाइरहेको छौँ है त साथीहरू। बिहानै हामी चाहिँ अरिङ्गाल काटिरहेको छौँ। अहिले लगभग 7:30, लगभग केटा कति बज्यो अहिले? 8 बजिरहेको छ। 8 बजे चाहिँ हामी टक्क अरिङ्गाल खाइरहेको छौँ है त। फेरि बुढा आइपुग्यो। ल ल खाऊ। फाइनली साथीहरू हामीले चाहिँ बिहानको 7 बजीदेखि थालेर लगभग 8 8:30 भइसकेको अवस्था छ। यतिखेर चाहिँ फाइनली काटेर खाएर चाहिँ घर आइसकेको छ। अब खाना खाएर म चाहिँ आफ्नो काममा लाग्नेवाला छु। के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन the description, त्यहाँ फलो गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ। Thanks for watching.